त्यही गर्छ होइन। त्यो त्यसको फाइदा चाहिँ त्यसले अरूलाई
नमस्कार, टासी दिले, फ्यापुलो खामरी, अस्सलाम वालेकुम एन्ड टासी दिले गाइस। आज हामी लाइक पाक्योङको तल कदमताम मिल्क डायरी, कदमताम है, आसाम लिन्चे साइड जाँदैछ।
बाँकी होइन आसाम लिन्चे।
सो बेसिकली आज केही मोटिभ छैन, तपाईँहरूलाई अब देखाउने छु है के के कता कता जान्छ, केही इन्टेन्सन त त्यस्तो खासै छैन है, अपडेट गर्नेछु।
बडी यो बल छैन, पुरै साँप जस्तो छ क्या।
So yeah guys, this is all organic vegetables है। हाम्रो सिक्किममा चाहिँ लाइक यसरी अर्ग्यानिक फार्मिङ हुने गरेको छ। सो आज डिस्प्ले लागेको छ है। Behind me like it's all the organic vegetables. So देखाउने छु के छ कसो छ, you can enjoy it.
आलु कसरी हो?
So yeah guys, self help ग्रुपको मिटिङ हुँदैछ है। So we are shooting the organic farming.
70 member हुनुहुन्छ। अब यो डब्लुडिएसमा के के काम हुन्छ तपाईँहरू?
गाउँको कदम।
मेरो नाम बबिता मगर, म कदमताम भेजिटेबल प्रड्युसर एसोसिएसनको हो र एसएचजी ग्रुपको पनि मेम्बर हो। र म चाहिँ
सो या गाइस, अहिले चाहिँ हामी है यहाँ लाइक सेल्फ हेल्प ग्रुपको डकुमेन्ट्री बनाउँदैछ and this is the green house है। यो ग्रिन हाउसमा चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ लाइक सबै डल्ले खोर्सानीहरूको उब्जाउ गर्ने गरेको छ है। And it's really nice like organic farming है, यस्तो प्रकारले भइरहेको छ। You can see behind me it's all like chillies है, सबै डल्ले खोर्सानीहरू छ। यता टमाटरहरू पनि लागेको रहेछ। So it feels good guys. So yeah guys, यो चाहिँ एसएचजीको लाइक स्टल लागेको थियो है, लाइक अर्ग्यानिक भेजिटेबल्सको। यहाँ मोटामोटी सपिङ भइसकेको छ। सो नेक्स्ट पार्ट जाँदैछ। So yeah guys, you can see like behind me है, पछाडि यहाँ लाइक बैगुन बारी छ है, बैगुनहरू यसरी फल्ने गरेको छ सिक्किममा। So this is it.
Pramila कहाँ छ? प्रमिला कहाँ छ?
हनीहरू पनि भएको छ है, यहाँ मह पनि किन्नु भएको छ।
यो चाहिँ यो असार मन्थको चाहिँ एकदमै 100% प्योर अरे हो।
प्योर मह है। अनि हेर्दा रक्सीको बोतलमा छ, नझुकिनु नि फेरि, रक्सी होइन नि।
के के छ विचारहरू। अघि त एउटा दिदी त जिब्रो निकालेर हो, बोल्दा बोल्दा जिब्रो निकालेर हो नि, त्यस्तो
गर्नु है, फेस भेट गर्नु चाहिँ है। अङ्ग्रेजीमा चाहिँ यस्तो पुरा चिनेको।
हामी त अस्ति शेष अफसरलाई त भन्नु त भनेको थियो हामीले कुरा कि अहिले चाहिँ त्यस्तो खालको एप्लिकेसन कसले पनि।
फर्स्ट टाइम मैले लो ब्याट्रीमा नि ब्लग कम्प्लिट हुन आँट्यो त।
ब्याट्री क्यामेरा ब्याट्री चेन्ज गर्नुपर्छ होइन। तर अहिले त्यसले भनिदिइहाल्दो रहेछ सबै, यस्तो गर्नु यस्तो गर्नु भनेर।
त्यसले त ल्याउँछ क्या।
मेडिसिनल प्लान्ट्सको लिनुपर्छ हौ। लालबजार गएर भए पनि।
लालबजार सन्डे जानु।
लैसुन।
या गाइस, म पाक्योङ बजार आइपुगेको छु है। This is like पाक्योङको market and यो चाहिँ सब्जी मन्डी छ। सो तपाईँहरूलाई देखाउने छु लाइक how is Pakyong बजार भनेर है। अरू त केही भन्नु छैन। सो यहाँ यो चाहिँ सब्जी मन्डी रहेछ, as you can see in my background है। This is like Pakyong बजार। So yeah guys, this is Pakyong बजार है। पाक्योङको मार्केट छ and behind me it's like यहाँ सब्जीहरू छ है। म एक राउन्ड लगाउने छु, you can see. And yeah यही हो अब हालखबर है, यस्तै छ जिन्दगानी। And this is all like local art है। सो या गाइस, पाक्योङ बजारको सबै ठिकै छ है, तर पब्लिक टोइलेट चाहिँ लाइक it's little है, अलिक मैला रहेछ। सो अलिक केयर गर्नुपर्ने रहेछ, पुरा बनाउँदो रहेछ है। I just visited the public toilet हो एन्ड पब्लिक टोइलेटको चाहिँ हालत चाहिँ अलिकति मैला रहेछ, पानी छैन रहेछ, र पनि के भन्नु अब ठिकै हो। So yeah guys, this is the public toilet of Pakyong है। एन्ड यहाँ पनि लाइक अब I just inquired है, लाइक सर्ट टोइलेट गरेको चाहिँ 5 रुपिस अरे, तर भित्र पानीको केही लाइक फेसिलिटी छैन है, हात धुने पानी पनि छैन, but still they are charging 5 rupees हो। को इन्चार्ज हो प्लिज याद गरिदिनुहोस्। एन्ड एक दुईवटा सामानको दामहरू पनि सोधेको, ओभर चार्ज रहेछ है। So please take some action है।
गर्दै गर्दै थियौँ। गर्दा गर्दै हामीलाई डिपार्टमेन्टबाट अर्डर आयो, यसरी पहिला स्याम्पल पठाउनु भन्नुभयो। हामीले बनाएको स्याम्पलहरू डिपार्टमेन्टमा पठाएपछि उहाँहरूले हामीलाई अर्डर दिनुभयो। अन्त आरएमडिडीबाट हामीलाई 1600को अर्डर थियो, 1600 हामीले बनायो।
सो या गाइस, यहाँ सेल्फ हेल्प ग्रुपको है लाइक सुई धागा भन्ने लाइक टेलरिङ ग्रुप रहेछ है।
उहाँहरू तल।
अन्त यहाँ चाहिँ सुटको लागि आएको थियो। So they are like making the mask है। उहाँले एउटा गिफ्ट पनि गर्नुभएको छ, धेरै राम्रो इनिसिएटिभ हो है कोभिड-19को लागि। सो या अनि यो ग्रुपको नाम चाहिँ के अरे? सुई धागा टेलरिङ है। Thank you. So yeah guys, this is like Yakten village tourism है। यही हो सिन। सो या गाइस, यो चाहिँ दा कुन चाहिँ होमस्टे अरे? याक्थुङ होमस्टे आइपुगेको छ है। सो सानो डकुमेन्ट्री थियो, सुट हुँदैछ। एन्ड यो चाहिँ रेन वाटर हार्भेस्टिङ हो त, स्योर है गाइस। यसरी चाहिँ आकाशको पानी हामी है प्रिजर्भ गरेर राख्ने गरेको छ। It's very good step है, सेभ वाटर। र पानी चाहिँ है, यो चाहिँ के को बोट हो फेरि?
यो किवीको इङ्ग्लिसमा चाहिँ किवी भन्छ, अन्त अब पहिला पुरानो नेपाली भाषामा चाहिँ ठेकी फल पनि भन्दो रहेछ।
यो कुन चाहिँ होमस्टे हो?
यो अर्किड होमस्टे हो,
अर्किड होमस्टे है। यो चाहिँ होइन, यो चाहिँ के को बोट हो?
अर्किडै हो। यो गुराँसको बोट हो यो।
यो गुराँसको बोट है।
हजुर,
यो दबाई नै हो नि त,
यो दबाईमा आउँछ, हामी वाइन पनि बनाउँछ यसको।
वाइन पनि भन्नुहुन्छ है। वाइन छ तपाईँको है?
अहिले छ।
वाइन पनि बेच्ने गर्नुहुन्छ।
हजुर, याक्तेनको बारेमा चाहिँ अब भन्नुपर्दा चाहिँ एकदमै बहुतै छ कुरा त अब, र पनि कम्ती है, अलिकति याक्तेनको विषयमा म गर्छु। र अब यो 2015देखि स्टार्ट गऱ्यौँ हामीले, र गर्दाखेरि चाहिँ अब यहाँ हामीले कति कुरा हाम्रोमा पैसा नहुँदाखेरि सरकारबाट दियो, दिएर पनि हामीलाई फेरि नयाँ जोडौँ भन्दा अलिक पैसाको असुविधा हुँदाखेरि चाहिँ हामीले जस्तै यसरी ग्रुपबाट एसएचजीको जुन चाहिँ डब्लुडिएसबाट यसरी हामीले लोन गरेर एउटा घर एट्याच बाथरुम गरेर दुईवटा रुमको बनाएको छौँ। र हामीलाई पनि जोस अब डब्लुडिएस अथवा चेली मोर्चा जोस अब भनौँ न, उहाँहरूको एउटा सङ्गठनले गर्दाखेरि आज हामीलाई टेवामा धेरै टेवा पुगेको छ। र यति भन्दै यो गाउँको डेभलप पनि हुने तपाईँहरूको बिचमा तपाईँहरूले गरिदिनुहुन्छ होला भन्ने धेरै आशा राख्दछु। Thank you.
So yeah guys, म लाइक अर्किड होमस्टे है, याक्थाङ होमस्टे पनि भन्दो रहेछ, पाक्योङदेखि माथि लाइक पाहाडको टुप्पोमा छ। एन्ड मेरो पछाडि चाहिँ किवीको खेती हुँदो रहेछ है। Like I'm gonna show you कस्तो छ भनेर है।
And this is the farm of kiwi. हजुर।
त्यस्तो लाग्यो नि मलाई।
So guys, I don't wanna say anything है, just enjoy the view. यहाँ लाइक हेरेर है आनन्द हुनेछ। दामी जग्गा, दामी, असम। सो या गाइस, आजको ब्लग यहीँ एन्ड गर्नेछु है। Like SHG like self help ग्रुपको चाहिँ हामी डकुमेन्ट्री गर्दा गर्दा मैले यो ब्लग पनि बनाएँ है, तपाईँहरूलाई नि अलिकति देखाउनुको लागि। सो यसरी चाहिँ यहाँ सिक्किममा है लाइक फिमेलहरूलाई फुल सपोर्ट पाइरहेको छ सिक्किम गभर्मेन्टबाट। लाइक उनीहरूले सेल्फ हेल्प ग्रुपबाट धेरै कुरा गरिरहेछ, as you can see in this blog. And आजको लागि यति। You can like comment below है, कस्तो पाराले कस्तो खालको ब्लगहरू बनाउनु तपाईँहरूले पनि लाइक सजेसन दिनु सक्नुहुन्छ। अन्त if you are not my subscriber है, please subscribe and hit the bell button. अन्त त्यस्तो गऱ्यो भने चाहिँ अझै फर्दर भिडियोजहरू बनाउने है इन्करेजमेन्ट पाउँछु। So stay safe, stay fit है, take care guys. So yeah guys, this is orchid farming है। यहाँ हजुरको नाम के हो?
मेरो जीबी सुब्बा, ज्ञानबहादुर सुब्बा।
जीबी ज्ञानबहादुर सुब्बाज्यूले चाहिँ लाइक यहाँ फार्मिङ गर्नुहुँदैछ। उहाँ धेरै लाइक इन्सपिरेसनल मान्छे रहेछ है। लाइक के के अब खेतीपाती लाइक यहाँ अगाडि पनि देखेँ गुराँस किवीहरू सबैको खेती गरेको छ है। And this is specially like orchid है, अर्किड फार्मिङ गरेको रहेछ। एन्ड फुलेपछि चाहिँ अर्किड कस्तो हुन्छ भन्दाखेरि चाहिँ
यो सब सिड काटेको है।
ओ यहाँ पनि फार्मिङै भइरहेछ फुलकै है, फ्लावर्सहरूकै।
पुरा पुरा हजुर।
सो गाइस, यहाँनिर पनि यहाँनिर सिडलिङ्सहरू काटिरहेको छ अरे। एन्ड यो पनि त्यसको चाहिँ यो फुलेपछि यस्तो हुन्छ है।
हजुर, यो एस्ट्रोमेरिया।
यो कुन चाहिँ फुल भन्नुभयो? एस्ट्रोमेरिया। गाइस, म लाइक फुल यसको इन्फर्मेसन पाएर लिङ्क छोडिदिनेछु है यसको डिटेल्स। एन्ड यहाँ गाईहरू पनि रहेछ, यही गाईको अर्ग्यानिक मल है, त्यही मलले यहाँनिर हालेर राम्रो खेती रहेछ। जे होस् लाइक मन हल्का हुन्छ, खुसी हुन्छ यस्तो ठाउँ आइपुग्दा हो। सो गाइस, अर्किडको चाहिँ बल्ब भन्छ अरे यिनीहरूलाई है। लाइक यो चाहिँ लाइक बेसिक फेरि सारेको है, यो नानीहरू भनौँ न बच्चा है, पुरानो बल्ब, पुरानो बल्बबाट नयाँ सुट निकाल्नुको लागि चाहिँ यस्तो पाराले गर्दो रहेछ।
पुरानो बल्ब, हजुर, पुरानो बल्बबाट सुट, नयाँ सुट निकाल्नुको लागि।
So guys, you can enjoy the view. Kaushik sir, how is the view?
यहाँबाट ल्याउँ।
Taking the view right.
So yeah guys, यो अर्किड होमस्टेमा हामी आइपुगेको थियो है। एन्ड सानो डकुमेन्ट्रीको कामले you can see the view at the back है। अन्त जस्तो खानेकुरा आउने बित्तिकै हाम्रो कर्म सर यहाँ बिजी भइहाल्नु भएको छ है, सुटिङ प्रोडक्सन क्यामेरा स्यामेरा छोडेर हो।
क्यामेरा स्यामेरा छोडेर।
अन्त उहाँ हुनुहुन्छ सुकिम प्रोडक्सन, यहाँ हाम्रो सिक्किम फिल्म्स त अभियसली अब है पुरा बिजी हुनुहुन्छ सुट गर्नुमा। एन्ड यही हो भ्यू गाइस, इन्जोय गर्नु है। मसँग केही गल्ती भयो भने माफ पनि गरिदिनुहोस्।
गाइस सेलरोटी चाखेर भन्नेछु है कस्तो छ। हजुर चिनीकै। सो this is like सेलरोटी है, हाम्रो यहाँ लोकल ल्याङ्ग्वेजमा सेलरोटी भन्छ। दाइलाई इङ्ग्लिसमा के भन्छ? ब्रेड होइन होला।
त्यस्तो सोध्छ।
सो गाइस मलाई याद छैन है, हाम्रो यहाँ लोकल ल्याङ्ग्वेजमा चाहिँ यसलाई सेलरोटी भन्छ। सो या गाइस तपाईँहरूलाई लाइक अलिकति देखाइदिनेछु हाम्रो यहाँ लोकल फुड है। This is like सेलरोटी, हाम्रो लोकल ल्याङ्ग्वेजमा सेलरोटी भन्छ। सेलरोटी र आलुदमको combination is like very good. यहाँ हामी नर्मली खाने गरेको छ है, तपाईँलाई चाखेर भन्ने छु सेलरोटी कस्तो छ।
आइगयो अब फेरि यो भरे हेर्नुपर्छ फेरि।
आउनु यहाँबाट दामी आउनुहोस् हौ, ल म यहाँबाट खिचिदिन्छु।
यहाँ गाइस सेलरोटी दामी रहेछ, डिस्टर्ब भएको जस्तो भयो खाइहाल्छु ल।
मिठो छ सेलरोटी सबै, होइन कस्तो मिठो रहेछ। इभन the potato is त्यो आलु कस्तो दामी रहेछ, आलुदम कस्तो मिठो रहेछ।
हजुर
रिनक बजार यतापट्टि ग्रिन ओर देख्दैछ, त्यो चाहिँ बिएससी त्यहाँको ब्लक डेभलपमेन्ट सेन्टर हो त्यो।
हजुर,
उतापट्टि देख्नुभएको त्यो घर देख्नुभयो, त्यो पेदुङको यतापट्टिको कासिङ भन्छ त्यसलाई, त्यसको पारिपट्टिको कागे भन्छ।
यता रिनक पऱ्यो है,
रिनकको त्यो माथि चाहिँ उयो किङस्टन भन्ने जग्गा, त्यो रिनक बजारदेखि माथि अलिकति देख्नुभयो नि यो उसले गर्दा फगीले गर्दा।
यता रङ्ली,
हजुर यो रङ्ली हो।
अन्त सिल्क रुट।
हजुर
सिल्क रुट चाहिँ यता उकालो पऱ्यो होला, यो सिल्क रुट जुलुक
जोलुकको रङ्लीबाट त्यतैबाट जान्छ, त्यो त्यहाँबाट भित्र
त्यहीँ माथि भएर यो पछाडि पऱ्यो नि है। छाङ्गु चाहिँ हाम्रो जस्ट पछाडि छ क्या, यता छ है छाङ्गु।
भित्र छाङ्गु यता पर्छ, यता छ, छाङ्गु यता पर्छ।
भनेपछि यता इस्ट पऱ्यो, उता वेस्ट है। ऊ यो तलको
यो तल पाक्किङ बजार।
यहाँदेखि त जानु गएको डाँडाको टुप्पो त छैन, त्यही रहेछ टुप्पो, डाँडाको टुप्पो यहाँ रहेछ।
झुकाउने जग्गा रहेछ। सो गाइस this
सोरिएछ ल्यान्डस्लाइड
या गाइस सिक्किमलाई चाहिँ लाइक स्वर्ग चाहिँ किन भन्छ भन्दा चाहिँ like you can see the views है।
पैसा भएकोहरू चाहिँ सबै बाहिर गइहाल्छ।
अब हामी त्यसै है, अब सिक्किम is like Sikkim हेभेनसँग कम्पेयर गर्छ है।
मार्केट गर्नुपर्छ यसलाई प्रपरली हुन्छ नि है। हाम्रो मान्छेहरू त अवेर छैन नि त, मै त अवेर थिइनँ यस्तो जग्गाको।
सो this is why है we compare Sikkim with heaven है, because यहाँ अब सबै कुरा छ, भेजिटेसन है, लाइक कल्टिभेसन एन्ड बस्ने क्लाइमेटिक
हामी चाहिँ फेरि होमस्टे भनौँ लङ्गो सोच्यो। त्यो त दामी प्लान हो नि, 700मा त अन्त ब्रेकफास्ट लन्च सबै दिन्छ अरे अन्त।
बस्नुको 200 रुपियाँ मात्रै रहेछ।
कन्डिसन सबै कुरा बेस्ट छ। So yeah guys,
होइन, मासु पनि बनाइदिन्छु भन्दा।
हामी के हो डाँडाको नाम त याद छैन, तर धनराज लिम्बूको नाममा है कार्तोक रहेछ जग्गाको नाम, कार्तोक नयाँ बस्ती। डेट अफ बर्थ 1937 to 2015मा खस्नुभएको रहेछ है। उहाँको नाममा यो बनाइदिएको रहेछ चौतारा। एन्ड गाइस भ्यू हेर्नुहोस् है, खास चाहिँ मैले भ्यू देखाउनुको लागि क्यामेरा अन गरेको। एन्ड हाम्रो सर पनि यहाँ जुगाले टोके जस्तो लाग्दैछ, सर पनि रेडी भयो। So look at the view guys, sunset है। भन्नु छ कर्म सर यो जग्गाको विषयमा?
भन्नु चाहिँ छैन, जस्ट तपाईँहरूलाई यति नै भन्छु, आउनुहोस् यहाँ घुम्नुहोस्। चौतारा नै रहेछ यहाँ, इङ्ग्लिसबाट चाहिँ भ्यू पोइन्ट, नेपालीबाट हामी चौतारा भन्छौँ। एकदमै दामी छ र म पनि मेरो सोल्टिनलाई लिएर कुनै दिन घुम्नु आउनेछु यो ठाउँ, दामी लाग्यो बाबा।
So guys this is called double vlogging है।
अनि कुनै दिन आउनेछु यो जग्गा म सोल्टिन लिएर घुम्नुको लागि।
त्यो अस्ति गरेको कि दामी छ जीवन गाइस। मलाई अहिले है याद आयो,